नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, आजको अपडेट रहेको छ हाम्रो चाहिँ एनसेल सिमलाई कसरी बचाउन सकिन्छ, कसरी जाेगाउने हामीले चाहिँ एनसेल सिमलाई ब्लक हुनबाट। र साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म बताउने छु कसरी हामीले चाहिँ जाेगाउन सकिन्छ। सरल उपायहरू छ, तपाईहरुले चाहिँ यो टिप्सहरू तपाईहरुले चाहिँ फलो गर्नुभयो भने तपाईहरुले चाहिँ बचाउन सक्नुहुन्छ। रिसेन्टली अब एनसेलमा अपडेट आयो, 3-4 वटा अपडेट आयो र तपाईहरुले चाहिँ एकपटक म रिभाइज गरिदिन्छु त्यो अपडेटहरू। अब सुरुमा तपाईको चाहिँ अपडेट के आयो भने तपाईले चाहिँ एनसेलमा पैसा हाल्नु भएन भने तपाईको मोबाइल निषेध हुन्छ, तपाईको चाहिँ आउटगोइङ इन्कमिङ कल तपाईको चाहिँ आउँदैन र जाँदैन पनि। र हामीसित 3 महिनाको टाइम हुन्छ, 3 महिनामा तपाईले चाहिँ रिचार्ज गर्नु भएन भने तपाईको सिम ब्लक हुन्छ। र हाम्रो चाहिँ निषेधित गरेको छ भने हामीले चाहिँ सिममा रिचार्ज गर्नुपर्छ। रिचार्ज गरेपछि तपाईको चाहिँ त्यसपछि तपाईको चाहिँ फोन लाग्छ, फोन आउँछ जान्छ। र अर्को अपडेट के आयो भने पछि तपाईले चाहिँ अब एनसेल सिममा तपाईले चाहिँ अब 50 को रिचार्ज गर्नुभयो भने तपाईले चाहिँ एक हप्ताको मात्रै भ्यालिडिटी पाउन सक्नुहुनेछ। र साथीहरू, अहिले यो नियम लागिसकेको छ र तपाईहरु चाहिँ सित अहिले चाहिँ 1 वर्ष 2 वर्षको तपाईहरुसित भ्यालिडिटी हुन सक्छ। तपाईको यो चाहिँ अब नयाँ, अब तपाईले चाहिँ 50 रुपियाँको रिचार्ज गर्नुभयो भने तपाईको चाहिँ अब एक हप्ता मात्रै भ्यालिडिटी आउँछ। र साथीहरू, तेस्रो अपडेट के रहेको थियो? तेस्रो अपडेट तपाईले चाहिँ अब मन्थली सब्सक्रिप्सन लिनुपर्छ। अब हामीले चाहिँ एनसेल सिममा, अब एनसेल सिममा हामीले चाहिँ मन्थली सब्सक्रिप्सन तपाईले चाहिँ अब जस्तै एउटा रुल्स हुन्छ, अब 200 रुपियाँ 300 रुपियाँ हामीले चाहिँ यसरी भर्नुपर्छ र हामीले चाहिँ एक महिना हामीले चाहिँ भर्नु पर्दैन पैसा। र हामीले चाहिँ त्यहाँबाट हामीले चाहिँ पर डे 1 जिबी 2 जिबी यस्तो किसिमको डाटा दिन्छ र तपाईले चाहिँ भोइस प्याक पनि दिन्छ। र यो नियम अहिले चाहिँ लागू गरेको छैन र अरू दुईवटा नियम त्यो लागू गरिसकेको छ। र हामीले चाहिँ कसरी जाेगाउन सकिन्छ एनसेल सिमलाई? एनसेल सिमलाई हामीले चाहिँ अब रिचार्ज गर्नु पर्यो। रिचार्ज गरेन भने हामीले चाहिँ अब 3 महिनाको समय दिन्छ। 3 महिनामा हामीले चाहिँ रिचार्ज गरेन भने हाम्रो सिम हाम्रो नामबाट ब्लक गरिदिन्छ र अरूको नामबाट निकाल्छ त्यो सिम, अरूले लिन पाउँछ त्यो सिम। र साथीहरू, अब हामीले चाहिँ के गरेको हुन्छ, त्यो सिमबाट त्यो नम्बरबाट हामीले चाहिँ आफ्नो अब ब्याङ्क एकाउन्टहरू हामीले चाहिँ खोलेको हुन्छौँ, हामीले आफ्नो वालेट, अब हामीले चाहिँ आफ्नो सोसल मिडियाहरू हामीले चाहिँ खोलेका हुन्छ। र हामीले चाहिँ आफ्नो ब्याङ्कमा कसरी बचाउने, अब यो नम्बर छैन भने यो नम्बर अरूनिर गयो भने त्यो रिसेट गरिहाल्छ हाम्रो चाहिँ पासवर्ड। र हामीले चाहिँ अब जुन तपाईँको चाहिँ ब्याङ्क छ र तपाईँले चाहिँ अब नजिकको अब ब्रान्चमा जानु होला, ब्रान्चमा गएर हामीले चाहिँ एनसेल नम्बरलाई चेन्ज गरेर हामीले चाहिँ एनटिसीमा परिवर्तन गर्न सकिन्छ। यो तरिकाबाट हामीले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ बचाउन सकिन्छ। र साथीहरू, अब हामीले चाहिँ फेसबुकमा पनि हामीले चाहिँ यही नम्बर दिएको हुन्छ, एनसेल नम्बर नै दिएको हुन्छ। र त्यहाँ तपाईँले चाहिँ एकाउन्ट, अब तपाईँले चाहिँ एकाउन्ट अब डिटेल्समा तपाईँले चाहिँ जानुभयो भने त्यहाँ तपाईँको चाहिँ एड नम्बर आउँछ। तपाईँले चाहिँ अब एनसेल नम्बर तपाईँले एड गर्नुभएको छ र तपाईँले चाहिँ एनटिसी नम्बर पनि एड गर्नुहोला त्यहाँ, र तपाईँले आफ्नो जिमेल पनि एड गर्नुहोला, ताकि तपाईँको अब तपाईँले चाहिँ त्यो नम्बरबाट तपाईँले चाहिँ खोल्न सक्नुहुनेछ। र तपाईँले चाहिँ एनसेल नम्बर तपाईँले चाहिँ हाल्नु भएको छ भने तपाईँले चाहिँ अब एनसेल नम्बरलाई डिलिट गर्नुभएको छ भने तपाईँले चाहिँ डिलिट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले चाहिँ अब जिमेलमा पनि तपाईँले चाहिँ आफ्नो चाहिँ सेट गर्नुहोला नम्बर, आफ्नो जिमेल सेट गर्नुहोला फेसबुकमा। र साथीहरू, अब हाम्रो चाहिँ टिकटकमा अहिले चाहिँ सबै साथीहरूले टिकटक प्रयोग गरिराख्नु भएको छ भने तपाईँले चाहिँ एनसेल नम्बर दिनुभएको छ भने तपाईँले त्यहाँ जिमेल पनि अप्सनमा हुन्छ, जिमेल पनि तपाईँले चाहिँ एड गर्नुहोला। जिमेललाई भेरिफाइड गरेर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको नम्बर नभए पनि तपाईँले चाहिँ जिमेलबाट तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ टिकटकलाई। र साथीहरू, हामीले चाहिँ यसरी यो काम गरेर हामीले चाहिँ मात्रै सुरक्षित गर्न सकिन्छ आफ्नो मोबाइल ब्याङ्किङ, आफ्नो सोसल मिडिया प्लेटफर्म। हामीले चाहिँ यसरी सामाजिक सञ्जाललाई सुरक्षित गर्न सकिन्छ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र साथीहरू, अर्को भिडियोमा फेरि तपाईँहरूसित म भेट हुनेछु। र साथीहरू, कमेन्ट बक्समा जरुर कमेन्ट गर्नुहोला। र साथीहरू, नयाँ आउनुभएको छ भने लाइक गरिदिनु होला।